धोकेबाज हो तिमी, धोकेबाज तिमी। तिनो चप्पल तर ए। नमस्ते, गुड मर्निङ साथीहरू, welcome back to my channel again. म हो अञ्जना गुरुङ। सधैँ चाहिँ न्यू डे अनि न्यू भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूको सामुने। I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। सो आज पनि म साथीहरू बाहिर जाँदैछु, किनभने अब गृहिणीहरूको कामै त्यही हो होइन, बिरामी भेट्न जाने, अर्घुमा जाने, समाजमा जाने, आफन्त कहाँ जाने, त्यही त हो नि गृहिणीहरूको काम। सो म आज मेरो भदा बुहारीलाई भेट्न जाँदैछु। म मात्रै होइन, मेरो दिदी, मेरो जोडा, हामी सबै जाँदैछौँ। त्योभन्दा अगाडि म कहाँ कहाँ जान्छु त हजुरहरूले भिडियो मार्फत नै देख्नुहुनेछ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक गर्नु पनि नबिर्सिनु होला। अनि आजको हाम्रो पोखराको वेदर यस्तो दामी छ कि साथीहरू, यस्तो दामी छ कि ओ my God, हेर्न लायकको छ नि त आज त, होइन त साथीहरू? वाउ। अहिले भने साथीहरू म मियापाटनमा आइपुगेँ हिँड्दै। अनि यहाँतिर चाहिँ बाटोको निर्माण कार्य हुँदै रहेछ। रोडको साइडमा सानो कुलो बग्छ होइन, त्यसमा अब मन लागेर प्लास्टिक, कागज, हरेक किसिमको कुराहरू फालिदिएपछि त त्यो त बुझी नै भयो। बुझेपछि त त्यहाँको पानीहरू त कुलोको त्यो फोहोर पानी पनि सबै बाहिर निस्किने भयो। त्यसकारण अब बाटो पनि थोरै चाक्लो अनि कुलो पनि चाक्लो बनाउनु लागेको रहेछ यहाँ मियापाटन एरियामा चाहिँ। त्यो त सबैले सोच्नुपर्ने हो, हाम्रो आफ्नो वातावरण आफै सफा गर्नुपर्ने हो नि त। यसरी हाल्नुहुन्न, फाल्नुहुन्न भन्ने कुरो त सोच्नुपर्ने हो, तर कसैले त्यस्तो सोच्दिन्न, कसैले पनि देखेको छैन भन्दै फाल्दै गरेपछि त दूषित त भइहाल्छ नि। त्यही माथि अब सुन्यो भनेर भन्यो भने त रिसाउँछ होला। हामी भन्दा पनि यो बढी मात्रामा यो मियाहरू एकदम के आफ्नो व्यक्तिगत चाहिँ बेसरी सफा हुने होइन, आफू त बेसरी राम्री बन्ने कि राम्री बन्ने सफा गर्ने, तर त्यो आफ्नो वरपर आफू बसेको वरिपरिको वातावरण चाहिँ अलिक सफा गर्न नजान्ने जस्तो देख्यो मैले पनि होइन। किनभने म पनि उनीहरूको समुदायमा थोरै समय भन्ने पनि बसेको हो। मलाई त्यस्तै लाग्यो, अरूलाई कस्तो लाग्छ थाहा छैन, मलाई चाहिँ त्यस्तै लाग्यो। त्यही भएर पनि होला यो मियापाटन चाहिँ एकदमै दूषित देख्छ जहिले पनि। अनि साथीहरू सधैँ म मेरो जोडालाई यहीँ भेट्थेँ होइन, यहीँ भेट भएर हामी जान्थ्यौँ, यताबाट आउँथ्यो नि त मेरो जोडा। आज चाहिँ अघि नै गइसकेको छ मेरो जोडा, किनभने मेरो जोडाहरूको समाजमा मिटिङ छ अरे, अनि त्यहीँ बसिरहेको छु, आइज है भनेर भनेछ। अनि म चाहिँ हिँड्दैछु, किनभने यस्तो मजाको घाम लाग्छ अनि हिँड्नु पनि पर्छ आफ्नो स्वास्थ्यको लागि। अनि घाम पनि मस्त लागेको छ, सो हिँड्न त सजिलो नै भएछ। अनि म समाज घर गएर नै भेट्ने छु मेरो जोडालाई। साथीहरू यतिखेर भने म हिँड्दै हिँड्दै निर्मला एन्ड निस्मा टेलर्समा आइपुगेँ। फेरि पनि कामै नभएको मान्छे जस्तो भयो कि साथीहरू, म त यहाँ बसिया बसेँ, यहाँ चोलो सिलाउन आउँछ भनेर बसेको, आएन खोइ, जानु पर्ला जस्तो छ हो। म यसरी बसिरहेको छु घाम तापेर। पारी निर्मला टेलर्स, म वारी भएर बसिरहेको छु। अब मिटिङमा बस्ने मान्छेहरू कतिखेर हो कतिखेर हो, अब कुद्नु पर्ला जस्तो लाग्यो मलाई साथीहरू। यसरी बस्नुभन्दा बरु माइततिर जानु पर्ला जस्तो लाग्यो मलाई। भएन यो पाराले भएन साथीहरू, म त हिँडेँ। कति कुर्नु हो कति कुर्नु, दिक्क भइसक्यो मलाई कुर्दा कुर्दै।
आउँछ भनेर कुर्यो, कति घन्टा भइसक्यो म यहाँ आएर कुरेको, कामै नभएको जस्तो भयो क्या। म त हिँडेँ अब माइततिर। लु फाइनली गाइस म आइपुगेँ मेरो माइत घरमा। मजाले खिच है। धोकेबाज हो तिमी, धोकेबाज तिमी, धोकेबाजहरू। म कति कुर्यो कति कुर्यो आमा। गीत गाइदियो नि त, धोकेबाज हो तिमी, धोकेबाज तिमी भने। यस्तो चप्पल। ल बल्ल मात्रै हामी जानु लाग्छ, जान्छु भन्ने ठाउँमा बल्ल जानु लाग्छ है हामी।
3 नम्बर
लुङ्गी सेम चप्पल सेम रहेछ।
तिन
तिन चप्पल त तर ए
जाली चप्पल
को को। ल अब बल्ल मात्रै हामी निस्किँदैछौँ। आँखा लागेको छ। धपाकै भले कि सुरबाले बुसुके मुनाइले तिम्रो इच्छा जे लिने लिऊ।
कति हो?
ए औ बेलतामा आलु हो नि, उस पनि हुन्छ कि यसमा धेरै त्यो सुक्खा नै हुँदैन नि त है। नानीको त के भइरहेछ होला है गति। त्यही हो। अँ के होला प्याल्दैन छिटो रोपेर होला कि त्यस्तो। बेसी राम्रो भएको छ हौ, बुट राम्रो भएछ, फल कस्तो निस्किन्छ है। नयाँ खै चुन्ना ए यही हो। कुन कुन फ्ल्याटमा हो र बस्ने? तल हाँचो दाइ चुवा लिसो रिपेयर गरेको कि यस्तै थियो सुरुबाटै? रिपेयर हो। ए बाबै पाहुनाहरू त है। तिनटैको सेम रहेछ कि। ओ नानी र महिला। हेलो हेलो, सन्चै छ? Hello
Hello guys.
What is your name? Nen Gurung. हङकङबाट ल्याएको हो क्या ओखरा?
बल्ल खाएँ।
बस्नुहोस् भनेको।
ए
यो चाहिँ साजनको मायाको चिन्हहरू यति धेरै रहेछ। ल खाजा यो गाइस, खाजा।
ए अब कोरिया भाषा के किन पढ्नु पर्यो? म त काम गर्न जाने मान्छे नि रो।
खाजा चिया खानाको जस्तै भयो त हामी त।
पढ्नु।
Bye bye. ए आमा के हो चाला पारा, के हो पारा? अँ है के होला यस्तो पारा? भात पकाएर बस्नु बेलामा बाटो बाटो हिँडिरहेको छ। लु आमै आमै यति राति परिसक्यो। राति त होइन साँझ हो, साँझ साँझ परिसक्यो गाइज। यो चालाले हुँदैन होला भन्छु म। 6:30 भइसकेको छ है घडीमा, घडीमा 6:30 भइसकेको छ। लु बाटो बाटो यसो गरिराख्ने होइन। अँ लु बाई बाई, म छुट्टियौँ मेरो जोडासँग। अनि यति साँझ परिसकेको छ कि साथीहरू, मैले भनिसकेँ 6:30 भइसकेको छ। अनि यस्तो भयो कि अब मिटिङ छिट्टै सकिन्छ जस्तो लाग्यो नि त हामीलाई त, छिट्टै सकिन्छ होला मिटिङ, त्यसपछि जाम्ला भदनिर भद बुहारीलाई भेट्न भनेर हामीले त्यो अनुसारले हिँडेको हामी खासमा। अब उनीहरू त मिटिङमा भुल्यो, तर म एकदमै फाल्टु भएँ कि आजको दिनमा। म कति बसेँ कति कुरेँ टेलरमा, तर अति भइसकेपछि म माइत गएर बसेँ एकछिन, त्यसपछि आएर बल्ल मात्रै हामी गएको हो। बिचरा हाम्रो प्रतीक्षा गरेर बसिरहेको रहेछ मेरो भदा र भदा बुहारी। अनि गएँ अनि गफसफ गरेर पनि फर्किएँ। त्यस्तो अवस्थामा नि हामीलाई खाजा बनाएर खुवायो, एकदमै धन्यवाद पूजा नानीलाई। अनि यस्तो हो कि तपाईँहरूले सोच्नुभयो होला किन भेट्न गएको होला, के भयो कसो भयो के हो भन्ने धेरै प्रश्नहरू उत्पन्न हुनसक्छ होइन। तर त्यस्तो के पनि होइन, अलिकति ऊ चाहिँ गर्भवती अवस्थामा छ। अनि हामी नगएको भेट्न नगएको पनि धेरै भएको थियो। हुन त हामी खासै गइन्न, त्यो कहिले कहिले भेट हुँदाखेरि बोल्ने हो, अनि हामी त्यसरी गइरहेको थिएन नि त। अनि अस्ति नै हामी जाऊँ है एक दिन भन्ने त्यो सल्लाह भएको थियो, त्यही अनुसारले आज हामी गएको हो। बुहारी चाहिँ गर्भवती छ अनि एक्लै पनि हुन्छ नि त यस्तो बेलामा त, अब साथ चाहिन्छ, कतिखेर के हुन्छ, डेट एकदमै नजिक आइसकेको छ। सो के हुन्छ कतिखेर त्यो त अब अगाडि पछाडि हुनसक्छ नि त, त्यो ठ्याक्कै पनि हुन्छ कोही कोहीको, कोही कोहीको अब अगाडि पछाडि पनि हुनसक्छ नि त। अनि त्यही भएर त्यस्तो साथ त चाहिने हो, तर के गर्नु है, आफ्नो आफ्नै समस्या हुन्छ। जे होस् आज गएर नि बसेर गफ गरेर खाएर पनि फर्कियो। हिँड्दैछु म एक्लै एक्लै। यस्तो छ हाम्रो पोखरा, एकदमै साँझ परिसकेको हुनाले सबैजना एकदमै हतारमा छ जस्तो लाग्छ मलाई।
गाइस, म चाहिँ घर आइपुगेँ। अनि घर आएर खानासाना खाएर पनि म बिस्तारमा पसिसकेँ। अनि भिडियो इन्ड गर्न लागेको। मेरो आजको दिन के कस्तो रह्यो, कतिको बोरिङ भयो मलाई भन्ने कुराहरू त हजुरले थाहा पाइसक्नु भएको छ। सो कस्तो लाग्यो आजको भिडियो, जस्तोको तस्तै कमेन्ट गरिदिनु होला। मैले हजुरहरूलाई बारम्बार रिक्वेस्ट गर्छु, म त्यति प्रोफेसनल युट्युबर त होइन, सबै कुरा त्यति पर्फेक्ट पनि छुइनँ ममा। सो के कुरा सुधार्नुपर्छ हजुरहरूले कमेन्ट गरिदिनु होला। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को भिडियोमा भेट्ने बाचासहित बिदा हुन्छु। बाई बाई, शुभरात्रि, सबजनालाई धेरै माया।